नसुनेको नाम। उनीसँग मेरो बिहे नै भएको थिएन। सम्भावना मेरी आफ्नी छोरी पनि होइन। देवव्रतबाट उपरोक्त रहस्य सुनेपछि चम्पामा बल्ल हर्षको सीमा रहेन। हुन त सौतेनी छोरीलाई आफ्नै सम्झेर स्याहार गर्छु भनेकी थिए बिहे गर्दा चम्पाले। देवव्रत यही कुरामा अति ढुक्क थियो। तर अहिले उनीबाट सौतेनी व्यवहार देखेर दिक्क छ देवव्रत, अति दुखी छ। किन बासी खान दिएको? किन भाँडा यत्री बच्चीलाई माझ्न लगाएको? किन यस्तो फोहोर लुगा लगाइदिएको? किन न्यानो लुगा नलगाइदिएको? किन खाली खुट्टा छ? किन चोरीको आरोप लगाएको? किन समयमा स्कुल नपठाएको? किन भुइँमा एक्लै सुताएको? किन छिनछिनमा गाली गरेको? किन कुटेको? दिन दिनको झगडाको विषय हो यो। यस्तै यस्तै देवव्रतले हैरान भएर चम्पाको व्यवहारमा परिवर्तनको आशा गर्दै यथार्थ सामुन्ने राखेको थियो। उनीसँग मेरो बिहे नै भएको थिएन। सम्भावना मेरी आफ्नी छोरी पनि होइन। कसम खुवाएको थियो आफ्नी धर्मपत्नीलाई अरू कसैलाई नभन्ने। तर 12 घन्टा पनि नबित्दै चम्पाले सासूलाई सुनाई, सासूले छोरीहरूसँग, छोरीहरूले आफ्ना श्रीमानसँग, श्रीमानले आफ्नी आमासँग, आमाले छोरी अरू बुहारी ज्वाइँसँग विस्तार लगाए। चम्पाको माइती मावलीतिर फैलन कति बेर लागेन। सम्भावना आमा नभएकी बिचरी थिए, अब आमा बाबु दुवै नभएकी तुहुरी भई। 30 वर्ष अगाडि लामो समयसम्म चलेको जनयुद्धले रूप फेरेको थियो। जनआन्दोलन सफल पार्न अरू दलसँग काँध मिलाएका थिए। दलहरू मिली गरेको आन्दोलन सफल भएको थियो। भूमिगत भएकाहरू सडकमा थिए। खुल्लमखुल्ला आफूले अँगालेको पार्टीको नाम लिन सक्ने भएका थिए योद्धाहरू। जङ्गलमा लुकी बसेकाहरू मुक्तिको गीत गाउँदै राजधानी पुगेका थिए। निर्वाचन पछिको पहिलो सदनबाट राजतन्त्रको अन्त्य भई लोकतान्त्रिक राज्य घोषित भएको थियो। भूमिगत निस्कँदा प्रत्येक दिन पर्खियो देवव्रतले वीराङ्गना पनि आउँछ भनी। कतिबेला ढोकामा आवाज दिन आउँछ कि भन्ने थियो, ऊ आइन। कहिले बसपाक, कहिले कलङ्की त कहिलेकाहीँ थानकोटसम्म पुग्थ्यो वीराङ्गनालाई भेटिन्छ कि भनी। ऊ भेटिन। वीराङ्गना आइन, न त देशभक्त नै आयो छोरीको खोजीमा। देवव्रतलाई न वीराङ्गनाको जन्मठाउँ थाहा थियो न देशभक्तको नै। थुमकाकी आमैले पनि त केही बताउन सकिनन् उनीहरूको बारेमा। ती थुमकाकी आमैको घरमा नै त भेट भएको थियो वीराङ्गनासँग उति बेला देवव्रतको। आमै कहाँ देवव्रत बेला बखत जाने गर्थ्यो। आमै एक्लै बस्थिन्। उनको भनाइ जाए जन्म भएन। देवरहरूले आफूहरूलाई पाइ नपर्ने यो थुमको दिए अंशमा। एक्लो छ आमैको घर, नजिक अरू घर छैनन्। श्रीमान बितेपछि एक्लै बस्दै आएकी छिन्। त्यो बेला आमैले भनेकी थिइन्, यो मेरी भाइकी नातिनी हो। मन नपरेको केटासँग मेरा भाइ बुहारीले यसको विवाह गरिदिन खोजेछन्, त्यही भएर भागेर यहाँ आएकी। सबैसँग दिने उही परिचय देवव्रतसँग पनि दिएकी थिइन् आमैले। देवव्रत नबोली बसेको थियो। वीराङ्गनाले पुलुक्क हेरेकी थिए। त्यसपछिको भेटमा वीराङ्गनाले भनेकी थिए, तपाईँ सेनामा लाग्नुभएछ, अरू साथीहरू पनि कोही विदेशतिर लागे, कोही मास्टर भए, कोही कोही डाक्टर भए, आफू यता नै लाग्यो बाटो नछाडी। बाटो नछाडी शब्दले चसक्क घोच्यो देवव्रतको भित्री हृदयमा। देवव्रत आइएससी पढ्दा विद्यार्थी सङ्गठनमा अलिकति भिज्दै थियो। भाषणहरू सुन्न जान्थ्यो। विद्यार्थी नेताहरू आएर गोप्य मिटिङ हुँदा त्यसमा सरिक हुन्थ्यो। पछि पछि बेला बेलामा देखाइने युद्ध र चेतनाको भिडियो हेर्न जान्थ्यो। त्यति बेला देखेका थिए एक आपसमा देवव्रत र वीराङ्गनाले। पछि बिएससी गर्दा गर्दै सेनामा भर्ती भयो। अन्त सबै भेटघाट गतिविधि छुट्यो चटक्कै। त्यो बेला वीराङ्गना भर्खर हाई स्कुल सकेर कलेजमा सुरुका दिनहरूमा थिए। अहिले सगर्व भन्छे, म महिला छापामार हुँ। अनि भनेकी थिए, अनुरोध कम आदेश अधिकको शैलीमा भनेकी थिए, यो बेला मलाई यहाँको सहयोगको खाँचो छ। उसको बोलीमा दह्रो विश्वास थियो। म आमा बन्दैछु, यसलाई जन्म दिन चाहन्छु, त्यसैले सहयोग चाहन्छु। यो जन्मेपछि म निर्धक्क देशका लागि छातीमा गोली थाप्न सक्नेछु। देवव्रतका आँखामा हेरेर अगाडि भनेकी थिए, अब मलाई यहाँले आफ्नो श्रीमती हो भनेर लैजानु पर्नेछ यो ठाउँबाट। अझ अगाडि थपेकी थिए, पोसाक जे लगाएको भए पनि यहाँ हाम्रो शत्रु होइन, राम्रै थाहा छ यो कुरा हामीलाई। देवव्रत केही रात सोचमा परेपछि निर्णय दिएको थियो, पर्सि यहाँबाट हिँड्नु छ, तयार भएर बस्नु। प्लास्टिकको झोलामा केही सामान छाडेको थियो आमैको हातमा। नयाँ लुगा, डोरी, चुरा थियो वीराङ्गनाले खोली हेर्दा। हिँड्ने दिन सिन्दुर पोते रातो साडी लगाएर तयार थिए वीराङ्गना। आमैले रातो टीका लगाइदिएकी थिइन् बिदा गर्दा। देवव्रतले सबैसँग वीराङ्गनालाई मेरी श्रीमती भनेर चिनाएको थियो र काठमाडौँको डेरामा भित्र्याएको थियो। त्यतिका वर्ष विवाह गर्न नमानेको छोराले आफै बिहे गरेर ल्यायो रे भन्ने खबर खुसी हुँदै आमा आइपुगेकी थिइन् घरबाट। दिदीबहिनी आफन्ती पनि आएका थिए दुलहीको मुख हेर्न। बुहारी गर्भवती भएको कुराले त झन् खुसी थपेको थियो देवव्रतकी आमामा। हजुरबुवा हुने भयो भनेर दङ्ग थिए देवव्रतका बाबु। हिँडडुलसम्म नगरी सुतिराख्ने गरी पुरापुर आरामको निर्देशन रहेको थियो वीराङ्गनाका निम्ति डाक्टरबाट।
एक त पहिलो बच्चा एबोर्सन गरिएको अनि ब्लड ग्रुप ओ नेगेटिभ। त्यसकारण जङ्गल छाडेर सहर पसेकी रहेछ सुरक्षित प्रसवका निम्ति वीराङ्गना। ऊ सुतुसिते समाचार हेर्थे। दोहोरो भिडन्तको समाचार आउँदा ऊ दाह्रा किटेर मुड्की कस्ती अनि छटपटाएर जुर्मुराउँदै उठ्थे। देवव्रतले गर्भवती वीराङ्गनालाई आँखाको इसाराले धैर्य गर्न सुझाव दिन्थ्यो। अहिलेको तिम्रो मुख्य लक्ष्य भनेको स्वस्थ बच्चा जन्माउनु हो, देवव्रतले भन्ने पनि गर्थ्यो बेला बखत। काठमाडौँ पुगेको 4 महिनामा जन्मी छोरी वीराङ्गनाबाट सम्भावना जुरेको थियो नाम न्वारानमा। सुत्केरी भएको 2 महिनापछि वीराङ्गनाले एक दिन आफ्नै मान्छेलाई अर्थात् सम्भावनाकै बाबुलाई नै अराएको जस्तै गरी भनेकी थिए, छोरीको एउटा खिचेर ल्याइदिनु है। त्यस रातको खाना खिर र आलुको अचार बनाएर राखेकी थिए अनि देवव्रत आएपछि पस्किएर दिँदै भनेकी थिए, सम्झनु भएको छ हामीले क्रान्तिको भिडियो हेरेर फर्कँदा थापा गाउँको उकालोनिर आलुको अचार र खिर खाएको? देवव्रतले मुसुक्क हाँसेर टाउको हल्लाएको थियो, सबै स्मरण रहेको जनाउँदै। वीराङ्गनाले अगाडि भनेकी थिए, हामीमाथि आरोप छ, मागेर धम्क्याएर खान्छौँ, पत्रकारहरू बढाएर चढाएर लेख्छन्। हो, हामी एक पेट माग्छौँ, हामी युद्धमा छौँ, भोको पेट युद्ध गर्न सकिँदैन, देशको रक्षा र जनताको मुक्तिका लागि भनेर सबै त्यागेर हिँड्छौँ। हामी 84 व्यञ्जन होइन, आटा ढिँडो जे छ त्यो एक पेट माग्छौँ। हो, असुविधा परेको छ तर हामी बाध्य छौँ, तर हाम्रो आँखामा हामीले कोही माथि अन्याय गरेका भने छैनौँ। रातिसम्म भाँडा माझ्दै थिए वीराङ्गनाले, भान्सा सरसफाइमा थिए। सुत्केरीलाई चिसो लाग्छ, भोलि बिहान गरौँला, देवव्रतले भनेको थियो। नेपाली महिलाहरू कुनाबाट निस्कनु अघि घाँस दाउरा गर्छन्, वीराङ्गनाको जवाफ थियो। अझै काम गर्दै थियो देवव्रत भने निदाएछ। सम्भावनाको रुवाईले बल्ल ऊ बिउजिएछ। अँध्यारो कोठामा एक तमासको रुवाई थमिएन। बत्ती बाले, वीराङ्गना थिएन। केही सोच्नु अघि बच्चीलाई काखमा उठाउनु पूर्व सम्भावनाको ओढ्नेभित्र केही लेखिएको कागज देख्यो। हामीले हाम्रो जीवन नेपाल आमालाई अर्पेका छौँ र छोरी यहाँलाई। मरे यति बाँचे भेटौँला। देवव्रतलाई जे होला भन्ने लागेको थियो त्यही भइदियो। प्रत्येक दिन घर फर्कँदा वीराङ्गना घरमा हुँदैन होला भन्ने लाग्थ्यो। घरबाट निस्कँदा अन्तिम भेट हो कि जस्तो मान्थ्यो। हो, ऊ गइछ। देवव्रतले लगाउन दिएका गहनाहरू सुरक्षित गरी दराजमा राखिदिएकी थिए। सँगै खाममा केही रकम पनि छाडेकी। हिजो रातसम्म वीराङ्गनाको घाँटीमा शोभायमान पोते ऐनाको छेउमा झुन्डिरहेको थियो। राता चुरा ड्रेसिङ टेबलमाथि छरिएका थिए। अरू त सबै कुरा उस्तै थियो, मात्र वीराङ्गना थिइन। परिवारलाई के भन्नु, साथीहरूलाई के सुनाउनु? एक दिन जवाफ दिनु त छ भन्ने लागेको नै थियो, तर पहिला नै प्रश्न बनाएर जवाफ खोजिराख्न कहिले चाहेन। केही निर्णयमा पुग्नु अगाडि एउटा पत्रिका हातमा पर्यो देवव्रतको। सेनाकी श्रीमतीलाई आतङ्ककारीबाट बेपत्ता। छेउको घरमा डेरा गरी बस्ने पत्रकार भाइले यही शीर्षकमा लेखिदिएछ। साथीभाइले सहानुभूति दिए। आमाले पीर नगर बाबु, म नातिनीको हेरचाह गर्छु भन्ने प्रण गरिन्। तर केही महिनापछि भन्न लागिन् आमाले, आतङ्ककारीले बेपत्ता पारेको यत्तिका भयो, अब उसको ज्यानको आशा मारेर छोरीका लागि भए पनि अर्को बिहे गर। कर गर्न लागिन् आमा, धिपी कस्न लागिन्। दिन दिन बढ्न गयो धिपी। आफन्तले वीराङ्गनाको ज्यानको आशा मार्न सल्लाह दिए। देवव्रत थुम्काकी आमैलाई भेट्न पुगेको थियो वीराङ्गना हिँडेको केही दिनपछि। आमा, हजुरकी भाइकी नातिनी आएकी थिइन्? किन तिरानुहुन्छ बाबु, सबै जानेर पनि भाइकी नातिनी भन्नुहुन्छ। अर्को कुरा, वीराङ्गना जस्ती मेरी भाइकी नातिनी भएको भए म राम्रै हुने थियो नि। तर जसले जन्माएको भए पनि मेरी छोरी नै हो वीराङ्गना, त्योभन्दा बेसी। आएकी थिइन् त हजुरकी छोरी वीराङ्गना यहाँ? हो, आएकी थिए। मन ढुक्क भएको थियो देवव्रतको एक प्रकारले। छोरीको फोटो छोडेर गएकी छ बाबु, देशभक्त आयो भने उसलाई दिनु भनेर। देशभक्तसँग यो जन्ममा उसको आफ्नो भेट नहुन पनि सक्छ भन्थे। उसको घर कहाँ हो, को को छन् आफ्ना केही थाहा छैन, सोधेको पनि बताइन कहिले। मेरो घर बास भन्ने छैन, जहाँ रात काट्यो उही घर भन्थे। देशभक्त मेरो श्रीमान हो पनि भन्थे। अनि बाबु तपाईँलाई त देशभक्तको साथी पो भन्थे त। हो, देशभक्तको साथी? देवव्रत फिस्सा हाँसेको थियो। अनि देवव्रत फर्किएको थियो। अब सम्भावना छोरीको सम्पूर्ण जिम्मेवारी आफूले नै उठाउने हिम्मतका साथ। त्यसपछि एक दिन निर्णय सुनाएको थियो आफ्नी आमालाई। सम्भावनालाई सहोदर आमाले चाहिँ माया गर्ने शर्तलाई सहर्ष स्वीकार गर्ने केही पाए मात्र बिहे गर्छु। अनि सम्भावनाकी आमा हुन्छु भन्नेमा निस्केकी थिए चम्पा। बिहे भएको 1.5 वर्षसम्म त ठिकै रह्यो सम्बन्ध, तर जब ऊ गर्भवती भई अनि त आमा कम र बढी नै सौतिनी आमा बनी चम्पा। सम्भावनाप्रतिको अन्यायको अब सीमाहरू नाग्यो। देवव्रतका पनि सबै उपायहरू असफल भए अनि यथार्थ नबोली धरै पाएन। सोचेको थियो अब आफ्नो श्रीमान र सौताको छोरी होइन भन्ने थाहा पाउनेछ चम्पाले। सम्भावनाले निकै माया गर्नेछ।
सोचेको भएन, झन् कसिङ्गर भई सम्भावना। परिवारका आँखामा आफ्नो कुलको होइन भन्ने यथार्थ फिजिएसँगै सबै आफन्तीसँग समेतै कुनै नाता रहेन सम्भावनाको। देवव्रतकी आमा पछुताइन्। कसको पाप आफ्नो हातले स्याहार गरेछु भन्दै 108 नुहाइन्। के जात के हो? अर्को चिन्ताको विषय उनको। अनि त सम्भावनाका लागि पूजा अनि भान्साकोठा पूर्णतः बन्द भए। देवव्रत कसैको आँखामा महान ठहरियो। कसैले सम्भावनाको नाममा भत्ता खाने दाउ हो भने, कसैले भूपू सैनिकको चाल हो भने, कसैले पत्याउनु कल्पना पनि नगरेको कथा जस्ता कुरा। वीराङ्गनाको पार्टी सरकारमा पुगेको थियो। मानिसहरू त्यो पार्टीसँग कताबाट आफ्नो सान्निध्य देखाउन पाइन्छ भनी दाउ खोजिरहेको बेला थियो। फाइदा लिन खोज्नेहरूको तछाड मछाड थियो। तस्कर, लुटेरा, सामन्ती, भ्रष्टाचारी समेत पार्टी प्रवेश गर्ने लाइनमा थिए आफू सुरक्षित हुन। देवव्रतमाथि अब सबैतिरबाट आरोप हुन्छ। पार्टीबाट फाइदा लिन खोज्दैछ या कुनै ठूलो दाउ छ। आफ्नो आत्मसम्मानको रक्षाका लागि पनि उसले प्रमाणित गर्नु परेको छ यथार्थ। थुमकापकी आमा पनि यस दुनियाँमा रहेनन् सत्य बोलिदिन। देवव्रतले कहीँ भेट्न सकेको छैन वीराङ्गना र देशभक्तलाई, तर पनि यहाँ उहाँ गर्दैछ। हुने जति गर्छ, सोध्नेसम्मलाई सोध्छ, पुग्नुपर्नेमा पुग्छ। वीराङ्गनाको पार्टी कार्यालय दिनदिन धाउँछ। अझै आशा छ चिन्ने कोही भेटिन्छ कि भन्ने। न त देशभक्तलाई चिन्ने कोही छन्, न वीराङ्गनालाई नै। नचिनेको, नजानेको र नसुनेको नाम भएको छ सबैका लागि देशभक्त र वीराङ्गना।